आफूसँग बाहिरी अस्तित्वको जोडी नै योगा हो। वास्तविक अर्थ चाहिँ त्यही नै हो। अब तपाईँ र बाहिरी संसारसँग कसरी जोडिनुहुन्छ, कस्ता कस्ता तरिकाहरू अपनाउनुहुन्छ, यो भन्ने कुरो नितान्त फरक कुरा हुन्। तपाईँले यो हाम्रो शरीर त्यस एउटा मात्रै शरीर हुँदैन, बाहिरको अस्तित्वसँग जोडिनको लागि, यो विशाल ब्रह्माण्डसँग जोडिनको लागि, ब्रह्माण्डीय कर्मसँग जोडिनको लागि, ब्रह्माण्डीय ज्ञानसँग जोडिनको लागि, ब्रह्माण्डीय शक्तिसँग जोडिनको लागि, ब्रह्माण्डीय ऊर्जासँग जोडिनको लागि चाहिँ तपाईँको शरीरको चारवटा विशिष्ट रूपमा पाँचवटा शरीर हुन्छन्। एउटा शरीर चाहिँ तपाईँ आफै हो, त्यो चाहिँ भित्रको परमात्मा आत्मा ब्लिस बडी। त्योदेखि अरू चारवटा शरीरहरू, शरीरका चारवटा बेग्ला बेग्लै आयामहरू हुन्छन्। त्यस आयाम मध्येमा तपाईँले कुन आयामलाई प्रयोग गर्नुहुन्छ त्यही अनुसारको योगाको नाम दिइन्छ। तपाईँ आफू यो संसार विश्व ब्रह्माण्डसँग जोडिएर एक बन्ने प्रक्रिया नै वास्तवमा योगा हो। यो हिसाबले हेर्ने हो भने विवाह गरेर तपाईँ र अर्को मान्छे जोडिनु पनि एक किसिमको योगा नै हो है। तपाईँले ज्ञान प्राप्त गर्नु पनि योगा नै हो। तपाईँले व्यवसाय गरेर काम गर्नु पनि योगा नै हो। तपाईँले कसैप्रति देखाएको एकदम सादर भाव, प्रेम भाव पनि योगा नै हो। तर त्यसले तपाईँलाई पुर्याउँछ कि पुर्याउँदैन, तपाईँलाई मात्रै पुर्याउँछ कि तपाईँलाई नै डिजल्भ गराउँछ, तपाईँलाई नै परमात्मा यो ब्रह्माण्डसँग विलीन गराउँछ है। तपाईँले गरेको काम यो संसारमा कामै काम चलिरहेको छ नि त, तपाईँले मात्रै गरेको त होइन नि, संसारले पनि गरिरहेको छ काम। यो संसारको काममा तपाईँको काम विलय भइदियो भने त्यो योगा भयो है, त्यसले चाहिँ तपाईँलाई पार पुर्याउँछ। अर्को चाहिँ तपाईँको भावना संसारको भावनासँग डुब्यो भने तपाईँ पनि विलीन हुनुभयो, त्यो पनि योगा नै हो। अर्को चाहिँ तपाईँको शक्ति चाहिँ विश्व ब्रह्माण्डीय शक्तिसँग मिलिदियो भने पनि योगा नै हो, त्यो पनि त्यसले पनि तपाईँलाई डिजल्भै गराउँछ। अर्को चाहिँ तपाईँले एउटा इष्ट देवतामा तपाईँ विलय भइदिनु भयो, आफूभन्दा ठुलो ब्रह्माण्डीय शक्ति, ब्रह्माण्डीय चित्र, शक्ति, आस्थामा तपाईँ विलय भइदिनु भयो भने त्यसले पनि तपाईँलाई डिजल्भ गराउँछ। विलीन गराउनु, डिजल्भ गराउनु, हाम्रो शरीरमा भएको कर्मको बोझलाई एकदमै हटाउनु नै हाम्रो मानवीय जीवनको प्रमुख उद्देश्य हो। तपाईँको आफ्नो यो बोझ हटिसके पछाडि कति जुनी कतिवटा हामीले यसरी जीवनकालमा, हाम्रो जीवनकालदेखि पनि अगाडि पशु योनिमा हामीले भोगेका कर्महरू सबैको अवशेषहरू हामीले अहिले हटाउँदै हटाउँदै चेतन मनले हटाउँदै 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 जानुपर्दछ। तर यो अचेतन मनले गरेको।